हैन, त्यो एउटा कथा मात्रै हो, कहानी हो। अब त्यसैलाई विशेष महत्त्व दिनुपर्छ जस्तो लाग्दैन। उहाँहरूको इतिहास हो, उहाँहरूले बनाएर जानुभयो, काम गरेर जानुभयो। मेरो ठुलोबुवा हजुर होइबक्सिन्थ्यो।
त्यो समय
भोगाई हो। आखिर जनतालाई प्रशासनले त्यत्तिकै पनि पीडा दिइराखेको हुन्छ। सामान्य परिवर्तनको लागि समाजले आवाज उठाउँदा, क्रान्ति गर्दा त्यसलाई दमन गर्न प्रशासनले शान्ति र सुरक्षा रहितको साधना र चिन्तनको साधना, समाजको शुभ चिन्तन, समाजको सुव्यवस्था, समाजमा भलाइ र समाजको हितको कुनै विषयमा चिन्तन गरिन्छ भने जडीबुटी कलेक्सनदेखि लिएर जडीबुटी को व्यापार गर्थे। हजुर, प्राप्ति गर्ने र शान्तिको उपलब्धि गर्ने चेष्टा र उद्देश्य लिएर काम गर्नुपर्छ।
व्यापारबाट
सामान्य साधक हुँ, केवल सनातन हो। हामी सनातन धर्म संस्कृतिको अन्वेषक हो, अनुयायी हो। मैले देखेको, मैले भोगेको, मेरो जीवनमा लामो 20 वर्षको सङ्घर्ष छ, विविध ठाउँमा भोगेको कुराहरू हो। हैन, प्रचार प्रचारको जमाना ठिक छैन, त्यसलाई अलिकति नियन्त्रण गर्नुपर्छ कि भनेर साथीहरूको निर्देशन छ। स्वागत छ हजुरहरूको टिमलाई सबैलाई।
यहाँ तपाईँ लगातार दैनिक जसो यही ठाउँमा बसेर तपस्या गर्नुहुन्छ, कति बजी आउनुहुन्छ यहाँ?
हजुर, बिहान 7 बजे, 6-7 बजेदेखि यतै हुन्छु।
जस्तो तपाईँको विषयमा अहिले पछिल्लो समय मिडियामा एकदमै खोजी भइरहेछ होइन, सबैले अब तपाईँले गरेका गतिविधिहरूलाई, तपाईँले गरेका कामहरूलाई, तपाईँले बोलेका शब्दहरूलाई वाच गरिराख्नु भएको छ दर्शकले। तपाईँले चाहिँ त्यो इन्टरभ्यूमा आफ्नो कमेन्ट हेर्नुभयो कि भएन?
छैन हजुर,
सोसियल मिडियामा त्यति एक्टिभ हुनुहुन्न, चलाउनुहुन्न?
छैन अहिले। हजुर, चलाउँछु तर म अहिले त्यति धेरै त्यतातिर छैन। हजुर,
बिहान यहाँ आएपछि बेलुका कता फर्किने?
दिउँसो 2 घन्टा जसो फेरि म बाहिर जान्छु, बेलुका 2-3 घन्टा जसो बाहिर हुन्छु दिउँसो, बेलुका 9-10 बजेसम्म यतै हुन्छु, 4-5 बजेपछि 10 बजेसम्म, त्यसपछि फेरि रुममा जान्छु। त्यस्तो छ।
यो बर्खाको समयमा त पानी परिरहेको छ होइन, खोलाको अगाडि बसेर तपाईँ तपस्या गर्नुहुन्छ, पानीले के असर गर्दैन?
असर गर्छ, सावधानी हुनुपर्छ।
खोलाहरू त्यो बाढी बढ्दाखेरि अप्ठ्यारो, त्यति बेला के गर्ने?
हजुर, अप्ठ्यारो हुन्छ।
तपस्या गरिरहेको बेला त भङ्ग हुनुहुन्न भन्छ,
होइन, त्यस्तो खालको मेरो हठ योग होइन, सहज साधना हो। भगवती बागमतीले सावधान गराउनु भएपछि म सावधान हुनुपर्छ।
थाहा हुन्छ तपाईँलाई।
हजुर,
पानी पर्दा नि उठ्नुहुन्छ कि बस्नुहुन्छ पानी पर्दा?
पानी अब सानोतिनो छ भने बसिन्छ, धेरै नै पानी बढ्दैछ, वर्षा ठुलो हुँदैछ भने उठ्ने आफ्नो सावधानी।
खोलालाई
हजुर,
नर्मल्ली कति घन्टासम्म लामो तपस्या कति घन्टासम्म बस्छ?
लामो मेरो 12 घन्टा जसो हुन्छ, 12 घन्टा जसो बस्छु म।
कुन बार पर्छ तपाईँ?
त्यस्तो निश्चित समय हुँदैन, जुन दिन म बस्छु त्यो दिन चाहिँ 12 घन्टा जसो बस्छु म। अहिले पनि दुई टाइम गरेर 12-13 घन्टै बस्छु म, बिहान र बेलुका गरेर 5 बजेपछि 10 बजेसम्म, बिहान 6-7 बजेदेखि 10-11 बजेसम्म।
नर्मल्ली तपाईँ कसको भक्त हो खास चाहिँ?
म त ईश्वरको। हजुर,
कुन ईश्वर यस्तो हुन्छ नि?
ईश्वर एउटै छ। हजुर, ईश्वर ईश्वर मात्रै हो। हजुर,
तपाईँको यो हिन्दू धर्मभित्र पर्ने होइन, सनातन धर्म, सनातन धर्म चाहिँ अनि तपाईँको नाम पनि त्यही अनुसार,
सनातन धर्म। हजुर हजुर, सनातन। हजुर,
तपाईँको वास्तविक नाम भन्न मिल्छ?
निशामना सिंह।
हजुरको आफन्त को चाहिँ मन्त्री पनि हुनुहुन्थ्यो भन्ने कुरा आएको थियो, काका कि?
होइन, त्यो एउटा कथा मात्रै हो, कहानी हो। अब त्यसैलाई विशेष महत्त्व दिनुपर्छ जस्तो लाग्दैन। उहाँहरूको इतिहास हो, उहाँहरूले बनाएर जानुभयो, काम गरेर जानुभयो। मेरो ठुलो बुवा हजुर होइबक्सिन्थ्यो,
त्यो समयमा तपाईँको ठुलबाबाले गर्नुभएको योगदानहरू पनि छ त्यसमा।
धेरै ठुलो योगदान छ, त्यो मूल्याङ्कन गरेको छ जनताहरूले, मूल्याङ्कन गरेको छ जनताहरूले। रारा ताल जुन अहिलेको बागमती भन्दा पनि अव्यवस्थित भइसकेको थियो कुनै समयमा, त्यहाँको सारा बस्तीलाई उठाएर अन्न उत्पादन अत्याधिक हुने माटोमा त्यहाँको बस्ती बसाएर त्यहाँको रारा ताललाई स्वच्छ र पवित्र, अहिले जुन रारा ताल हेर्न योग्य छ, त्यहाँ रारा तालको वरिपरि जति पनि सल्लोको बिरुवाहरू छ त्यो बिरुवाहरू लगाउने काम, यस्तो कामहरू र देशव्यापी रूपमा विद्यालयहरू निर्माण, खानेपानीको सेवा, धेरै ठुलो ठुलो काम भएको छ बुवाको समयमा।
जस्तो तपाईँको तपस्याको चाहिँ त्यो उद्देश्य हुन्छ नि, कोही न कोही केही न कामको त हुँदैन होइन, तपाईँको तपस्याले केही न केही चाहिँ उद्देश्य लिएर गर्नुभएको होला, के छ तपाईँको उद्देश्य?
मेरो उद्देश्य त म आफू पहिलो कुरा शान्त हुँ, शान्ति, मलाई शान्ति प्राप्त होस्, त्यसपछि जनमानसलाई र राष्ट्रमा समाजमा भएका एक एक व्यक्तिले शान्ति प्राप्त गरून् भन्ने मेरो उद्देश्य हो।
शान्ति प्राप्त हुन्छ होला त यसरी?
अवश्य हुन्छ। हजुर,
जस्तो यहाँ ध्यानमा बसिरहँदा कतिपय कुराहरू चाहिँ सोच्दै जाँदा फरक फरक देखिन्छ अरे होइन, ध्यानमा बस्नेहरूलाई पनि
फरक फरक त चैतन्य चिन्तनको विषय हो, चिन्तन फरक फरक हुन्छ विविध परिस्थितिमा, तर साधना गर्ने कस्तो साधना गर्दै हुनुहुन्छ तपाईँले त्यसमा भर पर्छ। एक चिन्तनको साधना, एक निश्चिन्त साधना हुन्छ जसमा कुनै चिन्तन हुँदैन, चिन्तन रहितको साधना र चिन्तनको साधना, समाजको शुभ चिन्तन, समाजको सुव्यवस्था, समाजमा भलाइ र समाजको हितको कुनै विषयमा चिन्तन गरिन्छ भने त्यो शुभ चिन्तनको साधना भयो। तर समाजको व्यवस्था अव्यवस्था यस विषयदेखि परको साधना पनि हुन्छ, जसलाई हामी चिन्तन रहितको साधना भन्छौँ।
तपाईँको चिन्तनको साधना।
चिन्तन र चिन्तन रहितको। हजुर,
तपाईँको परिवारबाट चाहिँ यस्तो तपाईँ यही ठाउँमा हुनुहुन्छ भन्ने थाहा पाउनु भएको?
थाहा छ। हजुर,
अहिले त झन् थाहा पाइसक्नु भयो,
अहिले त झन् हजुरहरूले घर घर पुर्याइदिनु भएको छ। हजुर,
के भन्नुहुन्छ? जस्तो परिवारको चाहिँ के छ सुझाव, नगइदिए हुन्थ्यो तपस्या भन्ने तरिकाको छ कि होइन ठिक छ तेरो सोचाइ सही छ भन्ने छ?
अब उहाँहरूको आफ्नै दृष्टिकोण छ, बिजनेस, राजनीति, हरेक दृष्टिकोणले अब उहाँहरूको त कति समर्थन पनि छ, कति समर्थन पनि छैन।
भनेको कोहीले समर्थन गर्नुभएको छ, कोहीले समर्थन गर्नुभएको।
हजुर हजुर
यही थोरै यही पेरिफेरीमा रहेर कुरा गरौँ न होइन, जस्तो आफ्नो जिन्दगीको सब थोक बिर्सेर चाहिँ तपस्या गरिन्छ होइन, म नै होइन भन्ने तरिकाले तपाईँ अघि नै भनिसक्नुभयो, तपाईँले आफूलाई सनातनको रूपमा प्रस्तुत गरिरहँदा यहाँ तपाईँ हुनुहुन्न लगभग लगभग होइन, त्यो कति वर्षको चाहिँ साधना हुन्छ, कति वर्षसम्म तपाईँ यसरी नै बस्नुहुन्छ?
हजुर हजुर हजुर। साधना भनेको कष्ट र दुःख होइन, साधना भनेको आनन्द हो। आनन्द जीवन रहेसम्म गरिरहने हो। साधना त आनन्दको लागि हो। आनन्दको लागि गरिने क्रिया भनेको एक दिनलाई, दुई दिनलाई, एक छिनलाई हुँदैन, सधैँको लागि।
तपाईँको कति समय तै पनि हुन्छ नि अवधि त यति समयसम्म चाहिँ म लङ लास्टिङ तपस्या गर्छु भन्ने
मेरो पुरै जीवनभरि लक्ष्य छ।
जीवनमा?
हजुर,
त्यसले कर्मलाई कसरी अगाडि बढाउँछ? जस्तो काम गर्ने समय,
टाइमिङ छुट्याउँछु म, टाइमिङ छुट्याउँछु। टाइमिङ हुन्छ, मैले काम गर्ने समय हुन्छ, त्यो समयमा म काम गर्छु। बाँकी समय म हर हमेसा ध्यान साधनालाई नै प्राथमिकता दिन्छु।
कस्तो कस्तो पेसाहरूलाई तपाईँले अँगाल्न?
अहिले त त्यो भन्न मिल्दैन, विविध पेसाहरू गर्छु म। कुनै समयमा निश्चित पेसा भएपछि तपाईँहरूलाई भनौँला।
पहिलाको भन्न मिल्छ? पहिला के
म पहिला जडीबुटी कलेक्सनदेखि लिएर जडीबुटी को व्यापार गर्थेँ। हजुर,
व्यापारबाट चाहिँ तपाईँ यतातिर लाग्नुभयो?
होइन, यो त अब यस्तो जीवनमा एउटै विषय त लिएर चल्दैन होइन, त्यो पनि हुन्छ टाइममा, समयमा। यो चाहिँ हमेसा भइरहने विषय हो। व्यापार व्यवसायमा पनि मेरो ध्यान साधना टुट्दैन।
मैले दर्शकहरूलाई अलिकति चेतना बढ्ने केही त्यस्तो टिप्सहरू दिउँ न होइन, तपाईँले जस्तो साधना गरिरहँदा यो देशमा के चिजको अभाव देख्नु भएको छ?
शान्तिको अभाव देखेको छु।
गौतम बुद्धले ल्याएको शान्तिको र गौतम बुद्धले देखेको शान्ति देशमा छैन।
गौतम बुद्धले ल्याएको जस्तो शान्ति त म ल्याउन सक्दिनँ। सनातनले जतिसम्म शान्तिको आह्वान गर्न सक्छ र उपस्थिति गर्न सक्छ, त्यही सनातनको सामर्थ्यता अनुसारको समाजमा शान्ति स्थापना र शान्तिको प्रवाह गर्ने काम गर्नेछ।
सनातनले एउटा मन्त्र पनि बोकेको छ, जस्तो हत्या हिंसा पनि गर्नुहुन्न भन्ने सनातनभित्र छ।
शान्तिको लागि त यी सबै कुरा पर्छ नि। हत्या हिंसा हुनु भएन, झुट हुनु भएन, ठग्नु भएन, यस्तै कुरा पर्ने त हो।
त्यसले असर चाहिँ पार्छ,
असर भइराखेको छ। हजुरहरू हेर्दै हुनुहुन्छ समाजमा कति अशान्ति छ। ठग, ढाँट र हत्या हिंसाले नै समाज अशान्त हुने होइन र?
अझै पनि यस्ता गतिविधिहरू बढिरहेछ होइन। यहाँबाट तपाईँले जस्तो ध्यान दृष्टिबाट पनि हेर्न मिल्छ नि होइन? तपाईँ ध्यानमा रहिरहँदा देशको परिस्थिति मात्र नभएर जस्तो आफ्नै परिस्थिति र यो सिङ्गो राष्ट्रको परिस्थितिलाई तपाईँले कसरी निहाल्नुहुन्छ?
समाजमा अशान्ति छ अहिले पनि, तर यस्तो होइन कि शान्ति हराएको छ। शान्ति हरेक पात्रमा, हरेक परिस्थितिमा, हरेक समयमा छ। शान्ति शाश्वत अस्तित्व हो, तर हामीले त्यसको आभास नगरेको हो। त्यसैले हरेक व्यक्तिले साधना गरेर, ध्यान गरेर, अन्वेषण गरेर, खोज गरेर शान्ति प्राप्ति गर्ने र शान्तिको उपलब्धि गर्ने चेष्टा र उद्देश्य लिएर काम गर्नुपर्छ।
मेरो अर्को एउटा प्रश्न, तपाईँ जस्तो अघि पनि कुरा जोडिहाल्यो होइन, परिवारबाट सबथोक छ, परिवारमा बिजनेसम्यान हुनुहुन्छ सबैजना, लगभग लगभग नाम नभने पनि होइन, तपाईँको आफ्नो सबै चिजबाट सम्पन्न हुनुहुन्छ, तर तपाईँले सबथोक त्यागेर आउनु भएको छ।
हजुर
भोलिको जीवनलाई नहेर्नु पनि शान्ति हो र?
होइन, मैले केही त्यागेको छैन, हजुरहरूलाई त्यो लागेको हो। बोकेर पनि त सबै हिँड्न सकिँदैन होइन? जहाँ जे छ त्यसको उपभोग गर्दै अगाडि बढ्ने हो। कहाँ मैले के त्याग्न सक्छु र? हावा मैले पनि लिइराखेको छु, पानी मैले पनि लिइराखेको छु, आकाशको तल छु, धरतीको गोदमा छु। म त्यागी, बैरागी, उदासी केही पनि होइन। म एउटा साधक हुँ। त्याग, वैराग, दास, उदास मेरो कुनै उपमा छैन। म एउटा सामान्य साधक हुँ, केवल सनातन हुँ। हामी सनातन धर्म संस्कृतिको अन्वेषक हो, अनुयायी हो। हरेक पात्र साधक बन्न सक्छ। अब एउटा साधक बन्यो, उसले साधना गर्यो, खोज गर्यो, अन्वेषण गर्यो भन्दैमा उसलाई हामीले एउटा उपमा दिएर उसलाई बोर्ड लगाइदिनु हुँदैन, फलानु त्यागी, फलानु जोगी, फलानु उदासी, होइन? यस्तो कुरा होइन। जीवन सर्वाङ्गीण साधनाको मार्गबाट जानुपर्छ। हरेकले हरेक काम गर्दै, हरेक क्रियाकलाप गर्दै, हरेक परिवेशहरू र परिस्थितिलाई पार गर्दै अगाडि बढ्ने हो।
तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण क्षण होइन, यहीँ बसिरहँदा, तपस्यामा बसिरहँदा कुनै त्यस्तो घटना घटेको छ महत्त्वपूर्ण क्षणको रूपमा, एकदमै दुःखद घटनाहरू घटेको छ यहाँ बस्दा?
छैन, छैन।
तर्साउन, जिस्काउन, लखेट्न आउँछ
यस विषयमा त पब्लिकले भन्दा पनि सरकारले तङ गर्छ। मतलब मलाई जनताले, जनमानसले कसैले तङ गरेको छैन। यो भनिराख्दा साधना र साधकहरूलाई न गाई बस्तु, भेडा बाख्रा, कुकुर बिरालो, बाघ भालु, चोर डाँका कसैले उसलाई केही गर्दैन साधकलाई। तर विश्वभरिमै एउटा साधकदेखि भयभीत हुन्छ त प्रशासन। मैले देखेको, मैले भोगेको, मेरो जीवनमा लामो 20 वर्षको सङ्घर्ष छ, विविध ठाउँमा भोगेको कुराहरू हो।
भनेको तपाईँ जहाँ तपस्या बस्नुहुन्छ त्यहाँ प्रशासनले लखेटी राखेको परिस्थिति हुन्छ।
लखेटी राखेको भन्दा पनि प्रशासन सिधै प्रशासनको यस विषयमा अलिकति मिस्टेक, सरी है। प्रशासन भन्नाले प्रशासनको नाममा बदनाम गर्ने, जाँड रक्सी खाएर आउट ड्रेसमा जो अलिकति गुन्डागिरी दादागिरी भइराखेको छ मेरो जीवनमा कति ठाउँमा मैले सिधै खुलेआम वर्दीवाला प्रशासनको जुन कर्मचारी छन् उनीहरूलाई भन्नुभन्दा पनि तर तर सिधै भन्दा पनि यसमा कुनै झुटो कुरा छैन। प्रशासनले समाजमा सुरक्षा र शान्ति भन्दा पनि ताडन र पीडा र त्रासको खेती गरिराखेकै छ, हैन। बाँकी रह्यो मलाई मेरो पर्सनल कुरा गर्दा मैले प्रशासनको सर्टिफिकेट बोकेका जडियाहरूले अरू ड्रेसमा नभएको अवस्थामा पीडा दिएको पनि छन्, त्यो मेरो भोगाई हो। बाँकी रह्यो जनतालाई प्रशासनले त्यत्तिकै पनि पीडा दिइराखेको हुन्छ। सामान्य परिवर्तनको लागि समाजले आवाज उठाउँदा, क्रान्ति गर्दा त्यसलाई दमन गर्न प्रशासनले शान्ति र सुरक्षा भन्दा पनि ताडन र शोषण बढी गरिराखेको हुन्छ। त्यस्तै मैले पनि झेलिराखेको छु।
तपाईँले भनिरहँदा साँच्चै अझै पनि शान्तिका अग्रदूत गौतम बुद्धले भने जस्तो शान्ति देशमा छैन, तर त्यो ल्याउने कोसिसमा म छु भन्ने तपाईँको सोचाइ हो।
शान्ति देशमा छ, शान्ति समाजमा छ, घर घरमा शान्ति छैन।
तपाईँ जहाँ बस्नु भएको छ त्यो ठाउँमा पनि खोला कराइरहेको छ, एउटा पनि अशान्ति जुन रूपमा लिए पनि त्यसलाई पनि शान्त मानिन्न होइन। आफूले सोच्यो भने फेरि यहीँ बस्यो भने केही यो खोला कराइरहेको छैन भने महसुस गर्यो भने त्यसलाई शान्तिको रूपमा लिइन्छ होइन। तपाईँले चाहिँ कसरी यसलाई व्याख्या
शब्द अशान्ति होइन, न शब्द अशान्ति हो, न अँध्यारो अशान्ति हो, हैन, न कमी अशान्ति हो,
हामीले महसुस अशान्ति गऱ्यौँ।
न त व्यापक र भरिपूर्ण नै अशान्ति हो कि। अशान्ति भनेको त विचलित अवस्था हो, अशान्ति भनेको अज्ञान हो, अशान्ति भनेको अस्थिरता हो। यो पानी बगिराखेको छ, बागमती महारानी बगिरहनु भएको छ। यसलाई जो विक्षिप्त व्यक्ति हुन्छ उसको लागि यहाँनिर बस्नु सेकेन्ड पनि गाह्रो हुन्छ, किनकि उसको भित्रको जुन विक्षिप्तता छ त्यसले गर्दा यहाँ यो दुइटैको भित्रको र बाहिरको मिलन हुन्छ अनि त्यसमा झन ठुलो ज्वाला हुन्छ। त्यसले गर्दा यहाँ यो बागमतीको कलकल्पना जुन छ यो एउटा सङ्गीत छ। मेरो लागि बागमतीको कलकल, बागमती महारानीको प्रवाह मेरो लागि सङ्गीत छ, शान्ति स्थापनाको सङ्गीत, शान्तिको जुन स्वरूपको सङ्गीत छ। तर विक्षिप्त व्यक्तिको लागि र जो साह्रै हृदयदेखि नै पीडित छ उसको लागि त बागमती महारानीको कलकल सङ्गीत होइन, समस्या हुन्छ।
यो धेरै कुराहरू दर्शकहरूले पनि थाहा पाउनुभयो, तपाईँबाट कतिपय कुराहरू आउन बाँकी थियो होइन, आज नयाँ कुराहरूको रूपमा दर्शकहरूले बुझे होइन। अब तपाईँलाई कतिले दबाब पनि दिनुभयो होला परिवारबाट यो समयमा होइन, किनभने यति बेला मिडियामा धेरैले चिनिराख्नु भएको छ, आफन्तहरूले त पक्कै पनि भनिराखेका होलान् फलानाको छोरा तपस्या गर्दो रहेछ त्यो ठाउँमा पशुपतिमा पुगेर एकदम गाह्रो हुनसक्छ भन्ने तरिकाले बरु छोडिदियो तपस्या, अब यतै मिलेर काम गरौँ भन्ने तरिकाले केही तपाईँलाई चाहिँ परिवारबाट दबाब आएको छ?
परिवारबाट भन्दा पनि मेरो देश विदेशको साथी बोर्नाईबाट र स्पेनबाट फोन आएको छ कि प्रचार प्रसार राम्रो भएन, प्रचार प्रसारको जमाना ठिक छैन, त्यसलाई अलिकति नियन्त्रण गर्नुपर्छ कि भनेर साथीहरूको निर्देशन छ, उहाँहरूको निवेदन छ। अब यस विषयमा पनि सोच्नुपर्छ।
धेरै मिडियाले दुःख पनि दिन थाल्यो।
साधनाभन्दा पनि अब धेरै सञ्चार माध्यमको साथीहरूसँग नै सत्सङ्ग भइरहेछ। तर मेरो दृष्टिकोणमा यो नराम्रो होइन, तर मसँगको वार्ता कुराकानी समाजलाई पीडित गर्ने र भयभीत गर्ने दृष्टिकोणले प्रभावित नगरोस् भन्ने कुरा हो। सञ्चार मिडियाले आफ्नो न्युजलाई मात्र तातो बनाएर समाजलाई तर्साउने, समाजलाई तताउने नबनाओस्। समाजलाई शान्ति र शीतल दिने काम गर्छ भने मिडिया मेरो लागि नराम्रो छैन र समाजको लागि पनि नराम्रो छैन। यदि एउटा साधक अथवा एउटा व्यक्तिको समाचारले देशव्यापी रूपमा अशान्ति र असुरक्षाको भय प्रवाह गर्छ भने त्यो समाचार पनि त्यति उचित लाग्दैन मलाई।
धेरै कुराहरूले दर्शकहरूलाई अझ उत्साह बढोस्। अन्तिममा हेरेर बस्नुभएका दर्शकहरूलाई केही छ नयाँ?
नयाँ मेरो केही छैन। समाचार बनाउने मित्रहरूले जे जस्तो बनाउनु भएको छ त्यसलाई समझदारिताको साथमा हेरेर बुझेर आफूमा लागू गर्ने चेष्टा गर्नुहोस्। अब खबरको भरमा नदौडिनुहोस्। खबर अब के के बनाउनुहुन्छ, आफ्नो न्युज तातो बनाउनलाई बनाउनुहुन्छ। त्यसैले आफू सावधान भएर अरूको चरित्र पछि भन्दा पनि उसको सन्देश के हो त्यसलाई ध्यान दिने, त्यसलाई महत्त्व दिने र आफ्नो जीवनमा केही राम्रो लागू गर्न सकिन्छ त लागू गर्ने, त्यही आदि मेरो निवेदन छ।
Thank you so much.
हजुरलाई पनि धन्यवाद।